नमस्ते। आज हामी एउटा यस्तो गहिरो र रोचक प्रश्नबारे कुरा गर्दैछौँ जुन हामी सबैले कहिले न कहिले सोचेका छौँ। आखिर हामी बसेको यो पृथ्वी, यो सूर्यको वरिपरि घुम्ने ग्रहहरू, यो पुरै सौर्यमण्डल कसरी बन्यो होला?
हो, यो मानव जातिको सबैभन्दा ठूलो प्रश्नहरूमध्ये एक हो।
हामीसँग केही ऐतिहासिक वैज्ञानिक लेखहरू छन् जसले यो ब्रह्माण्डीय पहेली सुल्झाउने प्रयास गरेका थिए। आजको हाम्रो काम कुनै एउटा सही जवाफ खोज्नु मात्र होइन।
त्योभन्दा पनि विज्ञानले यो रहस्यको पर्दा कसरी तह तह गर्दै उघार्दै गयो, त्यो यात्रालाई बुझ्नु हो।
एक किसिमको जासुसी कथा जस्तै, होइन त? जहाँ हरेक सिद्धान्तले हामीलाई सत्यको अलि नजिक पुर्याउँछ। त्यसो भए यो ब्रह्माण्डीय अनुसन्धान सुरु गरौँ है त।
पक्कै पनि। यो यात्रा सुरु गर्नु अघि एउटा कुरा मनमा राखौं। वैज्ञानिकहरूले चट्टान र जीवावशेषको अध्ययनबाट हाम्रो पृथ्वी करिब 4.6 अर्ब वर्ष पुरानो छ भनेर पत्ता लगाएका छन्।
4.5 अरब वर्षभन्दा पनि बढी।
हो, तर यति लामो समय अघि यो सबै सुरु कसरी भयो? यो प्रश्नको जवाफ खोज्ने क्रममा नै विज्ञानले ठूलो फड्को मारेको हो। आज हामीले केलाउने परिकल्पनाहरू त्यही यात्राका महत्त्वपूर्ण माइलखुट्टीहरू हुन्।
ल, हाम्रो कथाको पहिलो अध्याय यो हो, निहारिका परिकल्पना, अङ्ग्रेजीमा नेब्युलर हाइपोथिसिस।
1755मा जर्मन दार्शनिक इमानुएल कान्टले अघि सारेका थिए।
यसको आइडिया सुन्दा जति सरल छ, त्यति नै गजबको पनि। सबै कुराको सुरुवात अन्तरिक्षमा तैरिरहेको ग्यास र धुलोको एउटा विशाल घुमिरहेको बादलबाट भयो।
हो, कान्टले त्यस समयका महान वैज्ञानिक, मतलब न्युटनको गुरुत्वाकर्षणको नियमलाई आधार बनाएर यो तर्क गरेका थिए।
कसरी?
कल्पना गरौँ, अन्तरिक्षमा धुलो र ग्यासको एउटा विशाल थुप्रो छ। गुरुत्वाकर्षणले गर्दा ती कणहरू एकअर्कामा तानिन थाले। जसरी कुनै स्केटिङ गर्ने खेलाडीले हात खुम्च्याउँदा उसको घुम्ने गति बढ्छ, त्यसै गरी त्यो बादल पनि खुम्चिँदै जाँदा झन्झन छिटो घुम्न थाल्यो।
अनि त्यो घुम्दै गरेको बादल एउटा विशाल चक्का जस्तो बन्यो होला, होइन त?
एकदम। त्यो चक्काको बीचमा सबैभन्दा धेरै पदार्थ जम्मा भयो। त्यहाँ चाप र तापक्रम यति बढ्यो कि त्यसले आगोको एउटा विशाल गोला, हो, हाम्रो सूर्यको रूप लियो।
हाम्रो सूर्य। सूर्य त बन्यो, तर ग्रहहरू नि, ती कसरी बने? स्रोतका अनुसार त्यो तीव्र गतिमा घुमिरहेको चक्काबाट केही पदार्थ बाहिर उछिटियो।
त्यहाँ केन्द्रापसारी बल अर्थात् सेन्ट्रिफ्युगल फोर्सको कुरा आउँछ।
यो अलि प्राविधिक सुनियो।
सजिलो उदाहरण छ। मानिल्यौं तपाईँले हिलो लागेको साइकलको चक्कालाई जोडले घुमाउनुभयो, के हुन्छ?
हिलोका छिटाहरू बाहिरतिर उछिटिन्छन्।
हो, सिधा बाहिरतिर। त्यो घुमाइको कारणले बाहिरतिर धकेल्ने बल नै केन्द्रापसारी बल हो। कान्टको परिकल्पनामा त्यो तीव्र गतिमा घुमिरहेको बादलको चक्काबाट त्यही बलले गर्दा पदार्थका चक्काहरू बाहिर उछिटिए।
अनि ती चक्काहरू पछि चिसिएर ग्रह बने।
ठिक।
यो त निकै व्यवस्थित र शान्त प्रक्रिया जस्तो सुनिन्छ। यसले हाम्रो सौर्यमण्डलको कुनै रहस्य सुल्झायो त?
हो, यसले एउटा सबैभन्दा ठूलो रहस्य सुल्झायो।
के थियो त्यो?
किन सबै ग्रहहरू लगभग एउटै सतहमा, मतलब एक्लिप्टिक प्लेनमा र एउटै दिशामा सूर्यको परिक्रमा गर्छन्?
हे, किनभने तिनीहरू सबै एउटै घुमिरहेको चक्काबाट बनेका थिए।
एकदम। पछि गएर फ्रान्सिसी गणितज्ञ पियरे साइमन ल्याप्लासले यसलाई अझ परिमार्जन गरे। उनका अनुसार बादल खुम्चिँदै जाँदा त्यसले एकपछि अर्को गर्दै रिङहरू, मतलब रिङ्सहरू बाहिर फ्याँक्यो।
अनि हरेक रिङबाट एउटा ग्रह बन्यो, शनि ग्रहको जस्तै रिङहरू।
हो, त्यस्तै खालको प्रक्रिया।
सुन्दा त यो सिद्धान्तले सबै कुरा मिलाए जस्तो लाग्छ, तर विज्ञानमा एउटा जवाफले अक्सर अर्को प्रश्न जन्माउँछ। कान्टको यो शान्त र व्यवस्थित ब्रह्माण्डको चित्रमा केही कमी थियो कि?
पक्कै थियो। सबैभन्दा ठूलो प्रश्न यही थियो। यदि सबै कुरा चिसो ग्यास र धुलोको बादलबाट बन्यो भने हाम्रो पृथ्वी सुरुमा आगोको डल्लो जस्तो पग्लिएको अवस्थामा किन थियो?
यो महत्त्वपूर्ण प्रश्न हो।
भूगर्भशास्त्रीहरूलाई थाहा थियो कि पृथ्वीको केन्द्र अझै पनि अत्यन्तै तातो छ। चिसो बादलबाट यति तातो ग्रह कसरी बन्न सक्छ? यो प्रश्नको जवाब कान्टको सिद्धान्तले दिन सकेन।
ए, भनेपछि पजलको एउटा टुक्रा त मिल्यो, तर पुरै चित्र बनेन।
ठिक।
यही प्रश्नको जवाब खोज्न वैज्ञानिकहरूले एउटा बिल्कुलै फरक, अझ हिंसात्मक कथाको कल्पना गरे होला नि त, होइन त?
हो, तपाईँले ठ्याक्क समात्नुभयो। कान्टभन्दा केही वर्ष अघि नै सन् 1745मा फ्रेन्च वैज्ञानिक जर्ज बुफनले एउटा नाटकीय विचार प्रस्तुत गरेका थिए।
कस्तो विचार?
उनलाई लाग्यो कि ग्रह बन्नका लागि यस्तो शान्त प्रक्रिया होइन, कुनै ठूलो ब्रह्माण्डीय दुर्घटना आवश्यक छ।
शान्त बादलको सट्टा ब्रह्माण्डीय टक्कर। कस्तो टक्कर?
बफनको कल्पनामा धेरै पहिले हाम्रो सूर्य शान्तसँग बसिरहेको थियो। त्यही बेला अन्तरिक्षबाट एउटा विशाल पुच्छ्रे तारा, कमेट, तीव्र गतिमा आयो।
अनि सूर्यसँग ठोक्कियो?
ठोक्कियो वा उसको एकदमै नजिकबाट गुज्रियो। त्यो पुच्छ्रे ताराको शक्तिशाली गुरुत्वाकर्षणले सूर्यको सतहबाट आगोको विशाल मुस्लो बाहिर निकालिदियो।
कल्पना गर्दा पनि अचम्म लाग्छ, सूर्यबाटै टुक्राहरू छिटिएर ग्रह बने। यो त आजको मापदण्डमा पनि एउटा ब्लकबस्टर फिल्मको कन्सेप्ट जस्तो छ।
हो, र यो आइडियाको सबैभन्दा बलियो पक्ष के थियो भने यसले पृथ्वी सुरुमा किन तातो थियो भन्ने प्रश्नको सिधै जवाफ दियो।
कसरी?
यदि ग्रहहरू सूर्यकै टुक्रा हुन् भने ती सुरुमा सूर्य जस्तै तातो र पग्लिएको अवस्थामा हुनु स्वाभाविक भयो नि, होइन र?
कुरा त ठिक हो।
सूर्यबाट निस्किएको त्यो पदार्थ पछि चिसिँदै गयो, टुक्रा टुक्रा भयो र तिनै टुक्राहरूले ग्रह र उपग्रहहरूको रूप लिए।
यसले त कान्टको सिद्धान्तको कमजोरीलाई सिधै समाधान गर्यो। तर के यो विचार आफैमा त्रुटिरहित थियो?
थिएन।
मलाई लाग्छ एउटा पुच्छ्रे तारा जुन सूर्यको तुलनामा निकै सानो हुन्छ, त्यसले सूर्य जस्तो विशाल पिण्डबाट पदार्थ बाहिर निकाल्न सक्छ भन्ने कुरा पत्याउन अलि गाह्रो छ।
एकदम सही विश्लेषण। पछि गएर भौतिकशास्त्रीहरूले हिसाब गरेर देखाए कि सूर्यको गुरुत्वाकर्षण यति शक्तिशाली छ कि एउटा पुच्छ्रे ताराले त्यसबाट पदार्थ खिच्न सक्दैन।
भनेपछि यो सिद्धान्त पनि फेल भयो।
हो, यसले तातोवाला समस्या त सुल्झायो, तर कसरी भन्ने प्रश्नमा गएर अड्कियो। साथै यसले ग्रहहरू किन एउटै लाइनमा घुम्छन् भन्ने कुरालाई पनि राम्रोसँग व्याख्या गर्न सकेन।
भनेपछि वैज्ञानिकहरू फेरि शून्यमा फर्किए। उनीहरूलाई एउटा यस्तो सिद्धान्त चाहिएको थियो जसमा कान्टको जस्तो व्यवस्था पनि होस्
र बफनको जस्तो तातो सुरुवात पनि।
हो, कथा अब कता मोडियो त?
कथा अब अझै जटिल र रोचक बन्दै गयो। सन् 1905मा दुई अमेरिकी वैज्ञानिक थोमस च्याम्बरलेन र फरेस्ट रे मोल्टनले सोचे।
के सोचे?
बफनको आइडिया ठिक थियो, तर उनले गलत हतियार प्रयोग गरे। पुच्छ्रे ताराको सट्टा सूर्यसँग टक्कर गराउन अर्को तारा नै ल्यायो भने नि।
एउटा ताराले अर्को ताराबाट पदार्थ निकाल्यो, तर उनीहरूको कथामा एउटा सानो ट्विस्ट पनि थियो जस्तो लाग्यो।
हो, निकै ठूलो ट्विस्ट। उनीहरूको बाइनरी परिकल्पना अनुसार हाम्रो सूर्य सुरुमा एक्लो थिएन।
एक्लो थिएन।
उसको एउटा साथी तारा पनि थियो। अर्थात् हाम्रो सौर्यमण्डल एउटा बाइनरी तारा प्रणाली थियो जहाँ दुई ताराले एक अर्काको परिक्रमा गर्थे।
तीनवटा ताराको कथा। यो त अलि हलिउड फिल्मको कथा जस्तो सुन्यो। अनि के भयो?
उनीहरूको कथामा एउटा तेस्रो अझ विशाल तारा एक ब्रह्माण्डीय घुसपेटियाको रूपमा त्यो प्रणालीको नजिकबाट गुज्र्यो।
ए।
त्यो तेस्रो ताराको शक्तिशाली गुरुत्वाकर्षणले हाम्रो सूर्यबाट होइन, बरु सूर्यको साथी ताराबाट पदार्थ बाहिर निकाल्यो।
अनि त्यही पदार्थले ग्रह बनायो?
हो, त्यही पदार्थ पछि हाम्रो सूर्यको गुरुत्वाकर्षणमा फस्यो, उसको परिक्रमा गर्न थाल्यो र चिसिएर साना साना टुक्राहरूमा बाँडियो, जसलाई उनीहरूले ग्रहाणु मतलब प्लानेटेसिमल्स नाम दिए।
पछि तिनै ग्रहाणुहरू जोडिएर ग्रह बने।
ठ्याक्कै त्यही।
यो त निकै धेरै यदि र तर भयो जस्तो भयो। हाम्रो सूर्यको कुनै बेला साथी तारा थियो भन्ने के प्रमाण छ र?
केही पनि छैन।
अनि त्यो तेस्रो तारा ठिक त्यही बेला त्यहीँबाट गुज्रियो भन्ने कसरी मान्ने? यो त संयोगको पनि संयोग भएन र?
तपाईँले यसको सबैभन्दा ठूलो कमजोरी औल्याउनुभयो। यो सिद्धान्तलाई पुष्टि गर्ने कुनै पनि खगोलीय प्रमाण आजसम्म भेटिएको छैन।
मतलब यो एउटा कल्पना मात्र थियो।
यो एक रोचक बौद्धिक अभ्यास त थियो जसले धेरै कुरा व्याख्या गर्ने प्रयास गर्यो, तर यो यति धेरै अनुमानमा आधारित थियो कि यसलाई वैज्ञानिक समुदायले स्वीकार्न सकेन।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामीले यस्ता ठूला ब्रह्माण्डीय सिद्धान्तहरूलाई कसरी परीक्षण गर्ने जब हामी समयलाई पछाडि फर्काउन सक्दैनौँ?
एकदम।
ठिक छ, तीन ताराको कथा त अलि बढी नै भयो, तर त्यो नजिकबाट गुज्रिने ताराको आइडियामा केही दम थियो कि सायद त्यसलाई अलि सरल बनाउन सकिन्थ्यो।
हो, र त्यही भयो पनि।
सन् 1919मा बेलायती वैज्ञानिक सर जेम्स जिन्स र ह्यारोल्ड जेफ्रीले अघिल्ला विचारहरूलाई मिलाएर एउटा परिमार्जित र शक्तिशाली सिद्धान्त प्रस्तुत गरे।
त्यसलाई के भनिन्छ?
ज्वारीय परिकल्पना।
हो।
उनीहरूले भने, तीनवटा तारा चाहिँदैन, दुईवटाले नै काम चल्छ।
भनेपछि उनीहरू बफनको आइडियामा फर्किए, तर पुच्छरे ताराको सट्टा एउटा विशाल तारा लिएर?
ठ्याक्कै। उनीहरूको परिकल्पनामा हाम्रो सूर्य एक्लै थियो, तर धेरै पहिले उसको नजिकबाट अर्को विशाल तारा गुज्र्यो।
अनि?
त्यो ताराको शक्तिशाली गुरुत्वाकर्षणले हाम्रो समुद्रमा चन्द्रमाले ज्वारभाटा ल्याए जस्तै सूर्यको सतहमा ग्यासको एक विशाल सौर्य ज्वार उत्पन्न गर्यो।
ए।
त्यो ज्वार यति शक्तिशाली थियो कि सूर्यबाट ग्यासको एउटा लामो धागो, मतलब फिलामेन्ट नै बाहिर निस्कियो।
एक मिनट, स्रोतहरूमा त्यो धागो सिगार आकारको थियो भनेर विशेष जोड दिइएको छ। गोलो वा अरू कुनै आकार किन भएन? यो सिगार आकारको विवरण किन यति महत्त्वपूर्ण छ?
यहाँ नै जिन्स र जेफ्रीको चलाखी लुकेको छ।
कसरी?
अब कल्पना गर्नुहोस्, त्यो सिगार आकारको ग्यासको धागो टुक्रा टुक्रा भयो। के हुन्छ?
बीचको बाक्लो भागबाट ठूला टुक्राहरू बन्छन्।
हो।
र छेउको पातलो भागबाट साना टुक्राहरू।
एकदम सही। र यसले हाम्रो सौर्यमण्डलको संरचनालाई अचम्मैसँग व्याख्या गर्यो।
ए हो त।
बीचमा बृहस्पति र शनि जस्ता विशाल ग्रहहरू बने र छेउछेउमा बुध, पृथ्वी, मङ्गल जस्ता साना ग्रहहरू बने। यसले पहिलो पटक ग्रहहरूको आकार र वितरणको रहस्य सुल्झाएको थियो।
यो त निकै चलाक जवाफ हो। पजलका टुक्राहरू मिले जस्तो देखियो। यसले ग्रहहरू तातो हुनुको कारण पनि बतायो र तिनीहरूको आकारको रहस्य पनि खोल्यो।
धेरै हदसम्म।
के त्यसो भए अन्तत वैज्ञानिकहरूले जवाब भेट्टाएकै हुन् त?
देखिँदा त सबै मिले जस्तो थियो, तर विज्ञान त्यति सजिलो छैन। यो सिद्धान्त दशकौंसम्म लोकप्रिय रह्यो।
तर
पछि गएर भौतिकशास्त्रले यसमा पनि गम्भीर त्रुटिहरू देखायो। हिसाब गर्दा के देखियो भने सूर्यबाट निस्किएको त्यति तातो ग्यास एकै ठाउँमा जम्मा भएर ग्रह बन्नुको सट्टा चापको कारणले अन्तरिक्षमा फैलिएर बिलाउँथ्यो।
के हुन्थ्यो?
अर्को कुरा, ग्रहहरूलाई सूर्यको वरिपरि परिक्रमा गर्न चाहिने कोणीय गति, एङ्गुलर मोमेन्टम, यस्तो प्रक्रियाबाट प्राप्त हुन सक्दैनथ्यो।
ए।
र अन्त्यमा एउटा तारा अर्को ताराको यति नजिकबाट गुज्रिने सम्भावना पनि लगभग शून्य बराबर थियो।
त्यसो भए यी सबैको अर्थ के हो? हामीले एउटा व्यवस्थित बादलबाट सुरु गर्यौं, त्यसपछि ब्रह्माण्डीय टक्कर र तीन ताराको नाच हुँदै फेरि अर्को शक्तिशाली टक्करमा आयौं। हरेक सिद्धान्तले अघिल्लोको कमजोरीलाई सुधार्ने प्रयास गर्यो, तर आफ्ना नयाँ समस्याहरू लिएर आयो।
हो, र यसले वैज्ञानिक सोचको विकास कसरी हुन्छ भन्ने कुरालाई प्रष्ट देखाउँछ। यो कुनै एउटा व्यक्तिको युरेका क्षण होइन, बरु पुस्ता पुस्तासम्म चल्ने एउटा संवाद हो।
कसरी?
क्यान्टले किन सबै एकै लाइनमा छन् भन्ने प्रश्न सोधे। बफनले किन सबै तातो थिए भन्ने प्रश्न थपे। जिन्सले किन कोही ठूला कोही साना छन् भन्ने प्रश्नको जवाफ खोजे।
मतलब हरेक सिद्धान्त, चाहे त्यो गलतै किन नहोस्, त्यसले हामीलाई सही प्रश्न सोध्न सिकायो।
एकदम।
यी ऐतिहासिक परिकल्पनाहरू नै हुन् जसमाथि आधुनिक ग्रह विज्ञानको जग बसेको छ। आज हामीलाई थाहा छ कि ग्रह निर्माणको प्रक्रिया कोर एक्रिसन मोडेल जस्ता सिद्धान्तहरूले अझ राम्रोसँग व्याख्या गर्छ।
जुन कान्टको नेबुला परिकल्पनाकै परिष्कृत रूप हो।
हो, तर आधारभूत प्रश्नहरू उस्तै छन्।
र यसले श्रोतालाई सोच्नको लागि एउटा अन्तिम विचार छोड्छ। स्रोतहरूले यी सिद्धान्तहरूलाई छुट्टा छुट्टै एक अर्काको प्रतिस्पर्धी परिकल्पनाको रूपमा वर्णन गरेका छन्।
हो, एउटाले अर्कोलाई गलत साबित गरे जस्तो।
तर के वास्तविकता कि त यो कि त त्यो नभएर यी प्रक्रियाहरूको मिश्रण हुन सक्छ?
मतलब?
कल्पना गरौँ त, कान्टको जस्तै एउटा विशाल नेब्युला थियो जसबाट सौर्यमण्डल बन्ने क्रममा थियो, तर त्यसको विकासक्रमलाई जिन्सको जस्तै नजिकबाट गुज्रिरहेको कुनै तारा वा अन्य कुनै ब्रह्माण्डीय घटनाले प्रभावित गर्यो।
ए, भनेपछि क्रमिक निर्माण र प्रलयकारी घटना दुवैका तत्त्वहरू समावेश भएको।
सायद सत्य कुनै एउटा कथामा होइन, बरु यी सबै कथाहरूका टुक्राहरू जोड्दा बन्ने ठूलो चित्रमा लुकेको छ कि। यो सोच्न लायक कुरा हो।